फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी केमा म भुले। डाली डाली फुल फुल्यो पाता पाता, मन भुल्यो भमरामा, मन भुल्यो भमरामा, कुन्नी केमा म भुले।
हेलो नमस्कार साथीहरू, यी चाहिँ हुन् मेरी अर्धाङ्गिनी।
गाडी आयो,
हामी चाहिँ आज इभिनिङ वक पनि अनि त्यहाँ नजिकै सानो मेला फन फेयर लिएको छ।
गाडी आउँदैछ फेरि।
यो चाहिँ विशेष गरी समरको बेलामा। अनि हामी चाहिँ त्यहाँ यसो हेरौँ नि त कतिको रमाइलो छ भनेर हो, नजिकै छ। हामी जान लागेको छौँ, हेर्दै गर्नु होला है त। यसरी हाम्रो यात्रा सुरु भएको छ। हेर्नुहुन्छ माथि बादल अचाक्ली डरलाग्दो देखिरहेको छ बादल भन्नुपर्दाखेरि। यता कहाँ हिँड्नुभएको हामी? यता आउनु न।
मा
यहाँ चाहिँ हाम्रो लुक लेफ्ट भनेको छ, look left right. Fun fair देखिँदैछ। यहीँ हामी जानु लागेको झिलिमिली मेला। वेदर चाहिँ राम्रो देखिएछ। हेर्नु न बादलहरू कस्तो रमाइलो जस्तो देखियो। यस्तो छ यता चाहिँ। रेगुलर हेर्नुहुने साथीहरूले यो ठाउँ कता भनेर थाहा पनि पाउनु भयो होला। नयाँ हेर्नुहुनेहरूलाई चाहिँ जानकारी।
आउँछ गाडी।
त्यो पनि गाडी कस्तो, म त गाडी नहेरिकन गएछु कि, my mistake. गाडीवाला पनि मलाई हेरेर हाँसो। यस्तो गरेर खिच्दा चाहिँ कस्तो होला त हौ।
अब थाहा पाउनु भयो त प्रिय श्रीमान।
मैला हुन्छ खुट्टा, हरियो लाग्छ हौ, हरियो।
छैन।
यहाँ टेक्यो भने दिँदैन नि। 10 थरीको रहेछ। भित्र चाहिँ
के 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 यिनीहरू यो बाटोदेखि छोडिदियो।
त्यहाँ मान्छे छ त, उभिरहेको रहेछ नि त मान्छे। हो,
तपाईँ यसरी भिडाउनु म तपाईँ गर्नु
हाम्रो त यस्तो गर्छ नि, पर्लक्क फर्काउने हो।
देखेर रेडा आइसक्यो।
हाम्रो मेला यस्तै छ है, सानो मेला।
के हो विन मी बाई भन्दा विन गर्न के गर्नुपर्ने? डाइनोसरस डाइनोसरस डाइनोसरस।
ल सर, किन यसपालि सिद्धियो मेला?
यहाँ हेर्नु हाम्रो डेलो चढ्न गाडी काम छ भन्छ।
त्यो पैसा झार्ने पनि छैन रहेछ आज त, पैसा झार्ने पनि छैन रहेछ।
हजुर
पैसा झार्ने त रहेन त।
छैन, यति नै हो, सानो के सिद्धियो।
ला
यति पैसा बोकेर आएको थिएँ, किन नलागेको? अब भोलि जान्छन् क्या उकालो थाल्यो।
छैन। सक्यो हाम्रो मेला, सानो रहेछ यसपालि, धेरै सानो। पर्दाहरू जस्तै सक्यो मेला।
के याद आयो रे?
गोला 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 होइन नि त।
गोला गोला सँगसँगै सालीहरूको पनि याद आएको होला नि त। गोलाको याद आएपछि त के कसो? अचम्मै हामी मेला हेर्न आएको, मेलामा त यस्तो रहेछ है। मेला त यहाँको मेलाहरू यस्तो छ यहाँनिर। अनि यहाँ घुम्ने तयारीहरू छ यस्तो यस्तो। यो चाहिँ मेनली भनेको फन फेयर भन्ने रहेछ कि। अनि यहाँ चाहिँ यसरी कुनैमा 2 पाउन्ड, कुनैमा 3 पाउन्ड। अब उ देखाउँ न त्यो बुड्डीका बाल, सोध्नु न, सोध्नु न।
खाने हो
होइन त्यो त नेपालको हो नि, नेपालमा पाउने कुरा।
चक्लेटको
बुड्डीको बाल उयो के बुड्डीको बाल भनेर खान्छन् के उसमा नेपालमा। अँ लाने यो सोध्नु यहाँ छ भन है,
के चाख्दिने छ?
यहाँ छन्।
One plate.
कति अरे?
बुड्डीको बाल भन्छ यसलाई उसमा नेपालमा बुड्डीको बाल भनेर खान्छ।
मान्छेहरूको इच्छा पनि
बुड्डीको बाल, बुड्डीको बाल खेल्ने हो जाउँ,
3 पाउन्ड छ खेल्नु दुईजना।
खेल्नु पर्ला, कान्छु जाउँ।
होइन हुन्छ।
बच्चाहरूको।
रमाइलो भयो।
यहाँबाट चाहिँ हामी रमाइलो गर्दै गर्दै घुम्दै घुम्दैछौँ कि। अनि यो बुढीको बाल चाहिँ सबैले मन परेको, मालाई चाहिँ बुढीको बाल एकदम मिठो पनि लागेको। अनि उहाँले चाहिँ बनाएको पनि देखेको भन्दै हुनुहुन्छ कि। अनि सो उहाँले मलाई यसरी गर्नुपर्छ यसरी गरेको भनेर एक्सप्लेन गर्दै हुनुहुन्छ कि साथीहरू। उहाँ हेर्नु न, उहाँको इसाराले बुझिन्छ नि त, उहाँले पक्कै देख्नुभएको छ भनेर होइन। भेना चाहिँ एक टकले त्यहाँनिर त्यो सर्कस जस्तो कि घुमेको, उहाँ श्रीमान मा सबैजना एक टकले हेर्दै हुनुहुन्छ। म चाहिँ यताउता क्यामेरा घुमाउँदै होइन के छ नयाँ भनेर यसो हजुरहरूलाई देखाउन पाउँछु कि भनेर हेर्दै थिएँ। एक्कासी गुडियामा गयो त्यो पनि त्यहाँ न तुङ्गुल के, हाम्रो फुच्चेले तुङ्गुल तुङ्गुल भन्थ्यो कि, मेरो पनि नजर त्यहाँ गइहालेको थियो। अनि फेरि मा र भेनालाई बोलाउन भनेर अनि कुदेर गएको कि भेनालाई, भेना जाउँ न जाउँ भनेकै भेना एक टकले एकोहोरो भइराख्नु भएको थियो। अनि झसङ्ग हुनुभयो र लु जाउँ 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 भन्दै हुनुहुन्छ कि। अनि म चाहिँ यो एकदम एक्साइटेड के गन देख्ने बित्तिकै होइन। अनि यो गन हान्यो भने चाहिँ एउटा जे भए पनि डल जत्रो ठुलो सानो पाउने अरे कि। अनि त्यही भएर छिटो न छिटो भन्दैछु कि म चाहिँ यहाँनिर गन हानिहाल्नु भनेर होइन। अनि भेनालाई चाहिँ मैले भनिहालेँ कि लौ भेना छिट्टो गर्नुपर्छ है हजुरले चाहिँ भनेर। भेना चाहिँ फेरि त्यहाँ हेर्दै हुनुहुन्छ कि के कसरी होइन, प्रोसेस त थाहा पाउनुपर्छ नि त सुरुमा त, त्यही भएर उहाँले चाहिँ हेर्दै हुनुहुन्छ होइन। म चाहिँ एकदमै धेरै एक्साइटेड भइसकेको थिएँ कि ठ्याक्कै, किनभने अब भेना त मिलिट्रीको मान्छे पनि हुनुहुन्छ नि त। अनि त्यही भएर एकदमै म चाहिँ एक्साइटेड थिएँ कि हेर्न पाइन्छ हेरौँ भनेर कि। अनि त्यही भएर भेनाले ओके ओके गरौँ गरौँ भनेर अनि कान्छालाई पनि जोइन गराउनु भयो कि। अनि त्यहाँ चाहिँ कस्तो थियो भने 3-6वटा लियो भने चाहिँ 5 पाउन्डमा पाउने रहेछ कि। अनि ल ल ल भनेर अनि उहाँ भेना सोध्दै हुनुहुन्छ कि हामी यसरी चाहिँ टुगेदर हामी लिन्छौँ अनि हान्छौँ है त भनेर भन्नुभयो र ओके भनेर उनीहरूले पनि ओके भनिसकेपछि चाहिँ ओके हामीलाई यो दिनु भनेर भनिसकेपछि चाहिँ अब हामी यहाँ ट्रायलको लागि जाँदै हुनुहुन्छ। मेरो श्रीमान पनि एक्साइटेड फेरि होइन, उहाँ पनि अब यसो गरिहालौँ न भनेर अनि 5 पाउन्ड निकाल्नु भयो है श्रीमानज्यूले। अब यो निकालेर चाहिँ अनि त्यसपछि अब फटाफट लु हुन्छ दिदी दिउँ भनेर भन्दै हुनुहुन्छ। यो चाहिँ पैसा दिने प्रोसेस। भेनाले चान्चु नै दिउँ भने जस्तो कुरा गर्यो, तर अलि मसँग चाहिँ ठ्याक्कै 5 पाउन्ड थियो कि, अनि त्यही भएर 5 पाउन्ड नै गरौँ भनेर भनेपछि उहाँ चाहिँ के अरे दुईजना डिस्कस गर्दै पैसा दिनुभयो। ल यसलाई हान्ने भन्दै हुनुहुन्छ फेरि कि, सुरुमा त यत्तिकै एक्साइटेड हुन्छ नि त, हान्न लाउनु भएको छ। म चाहिँ एकदम खुसी भएको के, अब उहाँ लाउनु भएको छ। उफ गोली निशाना त लाउनु भन्यो, तर के गर्ने निशाना चुकी गएछ मेरो श्रीमानको चाहिँ। आमामामा मान्छेलाई हान्ला जतिकै गर्नुभएको छ। उता भेनाले चाहिँ नि बरु ठ्याक्कै निशाना लाउनु भयो जस्तो छ कि। भेनाले चाहिँ दुईवटा तिनवटा हुन्छ, तिनवटामा दुईवटा चाहिँ मजाले डङरङ्गै ढाल्नुभयो कि। श्रीमानज्यू त सक्नु भएन, तर पनि होइन यो त अब यसो रमाइलोको लागि त नि। म चाहिँ एकदमै धेरै एक्साइटेड भएँ कि, साह्रो खुसी लाग्यो कि। बच्चा जस्तो घरिघरि बुढी भए पनि बच्चा बन्न मन लाग्छ भन्छ नि, हो त्यस्तै भयो कि म चाहिँ होइन। एउटा ढालिसक्नु भएको छ भेनाको साइडमा, भेनाले एउटा हालिसक्नु भएको छ, अर्को पनि डङरङ्गै ढाल्नुहुन्छ कि भेनाले चाहिँ होइन। उफ ढालिसक्नु भयो। अब एउटा ढलेको भए चाहिँ ठ्याक्कै हामीले त्यहाँ जस्तो जत्रो गुडिया भने त्यही पाउँथ्यौँ कि, तर अब एउटा चाहिँ ढाल्न असफल भयौँ र पनि होइन खेलियो देखियो रमाइलो भयो। म चाहिँ एकदमै धेरै एक्साइटेड। श्रीमान चाहिँ एकतिर सामान अर्कोतिर गोली हान्नुभएको के। फेरि पोज त हेर्नु न त्यहाँनिर एकचोटिमै तिनवटालाई ढालौँला जस्तो गर्नुभएको छ कि होइन। तर यसो ट्रायल गर्नुभयो, रमाइलो, उहाँ पनि एकदम खुसी हुनुभयो होइन। भेनाले चाहिँ दुईवटा त डङरङ्गै ढालिहाल्नुभयो तिनवटामा होइन। That is quite एकदम क्वाइट नर्मल के भन्ने राम्रो नि होइन। तिनवटामा दुईवटा त वाउ That's really great होइन। म चाहिँ एकदमै एक्साइटेड भएँ, खुसी पनि भयो सबैजना। एकछिन गएको थियौँ तर पहिला जस्तो ठुलो रहेनछ, सानो सानो रहेछ। तर अब यसो बच्चाहरूलाई वरिपरिको तर त्यहाँ त्यो चाहिँ सेकेन्ड लास्ट डे थियो कि त्यहाँ चाहिँ, अनि धेरै पनि रहेनछ। अनि जति थियो त्यतिमा हामीले इन्जोय गऱ्यौँ। इन्जोय गरेर हामी अब यहाँ घर फर्किन लाग्दैछौँ, सबैजना मिलिजुली जाँदैछौँ। यहाँ चाहिँ नि भेना कि अझै खेल्ने हो अझै यहाँनिर भनेर भन्दै हुनुहुन्छ कि, म चाहिँ अँ नाइ नाइ नो नो भनेको। उहाँ हेर्नु न, उहाँ श्रीमानज्यू चाहिँ अनलोड अनलोड गर्ने भन्दै हुनुहुन्छ कि यस्तो घुम्ने खेलेर होइन। फेरि यहाँनिर बुढीको बाल हामी बाटीचुटी खाँदैछौँ, बाँडीचुडी खाँदैछौँ कि त्यहाँनिर। त्यही एउटा थियो कि एकदम त्यो चाहिँ यता गाउँतिर जाँदाखेरि यसो रमाइलो लाग्थ्यो कि खानुलाई। अनि त्यहाँ ठ्याक्कै देखिहालेँ कि ओहो यो त खानेकुरा रहेछ भनेर खाइहालेको है। सबैजनाले मन पराउनु भयो, भेना श्रीमानज्यू माले पनि। अब चाहिँ हामी यहाँबाट लगभग सकिन लागेको। यो भनेको चाहिँ हाम्रो यतिखेर कति।
ल साथीहरू, हामी चाहिँ मेलाभरि पनि घर फर्काउँदैछौँ। मेला पहिला चाहिँ ठुलो लाग्थ्यो, धेरै स्टलहरू हुन्थ्यो। यसपालि चाहिँ अब खै किन हो थोरै रहेछ। र पनि यसो गाडी साडी कुदायो, रमाइलो भयो, छोटो ट्रिप।
मैले साह्रै मजा लाग्यो है त्यो गाडी कुदाउन चाहिँ।
यसरी नै हाम्रो भिडियो हेर्दै गर्नुहोला, रमाइलो गर्दै गर्नुहोला है त।
पोखरामा गरेको कस्तो मिस गरेँ है। Bye bye, keep watching, keep loving, bye bye.
Bye bye.